नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, एउटा बालक स्कुलबाट हराएको 24 घण्टा बित्यो, तर उनको अवस्था के छ भनेर प्रहरीले अझै पत्ता लगाउन सकिरहेको छैन। त्यो पनि राजधानीकै पकनाजोल स्थित सरस्वती उच्च माविबाट युकेजीमा अध्ययनरत 5 वर्षीय विशाल चौधरीलाई सधैँ झैँ लिन उनका बाबु विजय चौधरी 3:40 जाँदा स्कुल पुगेका थिए, तर उनी स्कुल पुग्दा विशाल स्कुलबाट गइसकेको बताइयो। विशाललाई कसले लग्यो अहिले पनि स्कुल प्रशासनले यसको चित्त बुझ्दो जवाफ दिन सकिरहेको छैन। तर सीसीटीभीमा कैद भएको भिडियो अनुसार उनलाई चिनजानकै व्यक्तिले स्कुलबाट बोलाएर स्कुटरमा राखेर लगेको भिडियो देखिएको छ। घटना भएको 24 घण्टा पुग्दा उनको अवस्था प्रहरीले पत्ता लगाउन सकिरहेको छैन। उनको परिवारले विशालको अपहरण भएको बताएको छ, तर प्रहरीले यस विषयमा औपचारिक रूपले मुख खोलेको छैन। विशाल बेपत्ता भएपछि अहिले परिवारमा पीडा र आक्रोश छ। अनि आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यी हुन् बिहिबार विद्यालयबाटै अपहरणमा परेका बालक विशाल कुमार चौधरीकी आमा कमला चौधरी। यतिखेर यिनीसँग पीडा देखाउने कुनै ठाउँ नै छैन। बिहिबार बिहान सकुशल विद्यालय पठाएको नाबालक सन्तान विद्यालयबाटै हराउँदा एउटी आमालाई कति चोट पर्ला। निन्याउरो अनुहारसँगै गहभरी आँसु पारेर छोराको वियोगमा भोक्न निन्द्राले विक्षिप्त बनेकी छिन् अहिले उनी र पुनः छोरा भेटिने आशमा विद्यालयकै ढोकामा धाइरहेकी छिन्। बालक हराएको घटनाले पीडित परिवार आफैमा विक्षिप्त बनेको छ। यता प्रहरी प्रशासन र सम्पूर्ण आफन्तहरूले बालकको खोजीलाई तीव्र पारेका छन्, तर यो बालक हराउनु पछाडि अपहरण हो या के हो भन्ने बारे प्रहरीले तुरुन्त जानकारी दिनु जरुरी छ, यसको अनुसन्धान गर्नु जरुरी छ र बालकलाई जोखिमबाट टाढा ल्याउनु जरुरी छ। यता छोराको खबर के छ भन्ने बारे कुनै अत्तो पत्तो छैन। काठमाडौँको मुटु मानिने क्षेत्रपाटीको पकनाजोल स्थित सरस्वती उच्च माविमा युकेजीमा अध्ययनरत 5 वर्षीय विशाल साउन 12 गते बिहिबार विद्यालयबाटै एकाएक गायब भएपछि अपहरणमा परेको आशंका गरिएको छ। विद्यालयबाट छुट्टी भएपछि अभिभावकको पर्खाइमा बसेका विशाल आफ्नो परिवारको सम्पर्कमा नै नआई एकाएक हराएपछि बालक अपहरणमा परेको आशंका गरिएको छ। विद्यालयको सीसीटीभी फुटेज अनुसार उनलाई चिनजानकै आफन्तले लगेको जस्तो देखिएको छ, तर त्यो को हो भन्ने अहिलेसम्म पहिचान हुन सकेको छैन। शुक्रबार सरस्वती उच्च माविको प्राङ्गणमा विशालका परिवार र छिमेकी आफन्तहरूको भिड थियो। परिवार पुरै पीडामा थिए। रिपोर्टिङका क्रममा हामीले विशालका बाबु विजयसँग कुराकानी गर्दा उनमा छोरा हराएको पीडा यस्तो थियो।
त्यही रात 3:30 बजीदेखि नै प्रहरीलाई उजुरी दिएर चारैतिर मैले चाहिँ खोज तलास गरेर अहिलेसम्म सर 24 घन्टा भइसक्यो, सुतेको छैन, खाना केही खाएको छैन, बच्चा हराएर केही गर्नै सकेको छैन कि। यता पुलिस प्रशासनले पनि आश्वासन दिएको छ, पुलिसले पनि आश्वासन दिएको छ।
के भन्नुहुन्छ पुलिस?
अब
के आछ?
अनुसन्धान जारी छ, भेट्ने सम्भावना अब हेरौँ कति छ, त्यही भन्नुभएको छ। अब
आफ्नो छोरा अपहरणमा परेको प्रति स्कुल प्रशासनको लापरवाही भएको उनले हामीसँग सुनाए।
त्यही त कमजोरी भयो। अब प्यारेन्ट्सलाई जिम्मा दिएर चाहिँ छोड्नुपर्ने हो, यहाँ चाहिँ केयरै नगरिदिने रहेछन्। अब बच्चा त्यहाँ रहेछ, दुईवटा बाइक बाहिरबाट आयो सर, अब बाहिरबाट बोलायो कसले, सुइँ गयो, समातेर लिएर गयो। अब यो सिसिटिभीमा फुटेजमा यही देखाइरहेछ।
सधैँ चाहिँ के गर्नुहुन्थ्यो? सधैँ चाहिँ के गर्नु? सधैँ चाहिँ जिम्मा लाउनुहुन्थ्यो कि हुन्थेन?
पहिला चाहिँ अब जिम्मा लगाउनु हुन्थ्यो, अब त्यो दिन चाहिँ खै के भयो, जिम्मा लगाउनु भएन।
के भन्नुभयो गार्डले चाहिँ?
अब गार्ड्सले त के भन्नु र, अब बच्चा हराएको मेरो हो, अब उसको त के टेन्सन।
यसरी छोडेको भन्नु भएन नि हामीले, यसरी किन छोड्यो यहाँबाट?
मैले भने त्यहाँ यसरी छोड्न मिल्दैन, भनेको खै कसरी गयो कसरी गयो भन्नुहुन्छ उहाँहरूले पनि।
कति वर्षको थियो बाबु?
बाबु 5.5 वर्षको थियो सर।
तपाईँ यहीँ बस्ने बासिन्दा हो कि कतै?
म चाहिँ खास बसाइ चाहिँ मेरो कपिलवस्तु हो, हाल अहिले चाहिँ असन बसिरहेको छु।
कति भयो यहाँ चाहिँ गर्नु थाल्नुभएको, यहाँ बाबुलाई चाहिँ एडमिसन गरेको?
यहाँ बाबुलाई एडमिसन गरेको मेरो 4 वर्ष भइसक्यो सर यहाँ।
त्यस्तै विशालका हजुरबुबा तुलसी कुमाल पनि नाति एकाएक स्कुलबाटै हराउँदा आफूहरूको भोक निन्द्रा नै हरण भएको पीडा पोखिरहेका थिए। खोज खबरका लागि प्रहरी वृत्त सोह्रखुट्टेमा समेत शरण लिन पुगेका परिवारले विशालको बारेमा अझैसम्म कुनै खबर पाएका छैनन्। विद्यालय छुट्टी भएपछि अभिभावक बिना बालकलाई छाडिदिएको प्रति हजुरबुबा तुलसी स्कुलको लापरवाहीलाई दोष दिन्छन्।
सबैजनासम्म भयो, अब के भयो, अब कसरी गयो केही थाहा भएन होइन। अब बच्चा पाइन्छ, आत्तिनु पर्दैन भन्छ, त्यति मात्र आश्वासन दिन्छ। प्रहरी काममा अब गएको, अब तपाईँहरू खोज्नुहोस्, हामी पनि आफ्नो हिसाबले खोज्छु भन्छ। जे होस् राम्रै गरेछ प्रहरी पनि, नराम्रो गरेको होइन होइन। त्यही पनि अब तपाईँको चित्त बुझ्दो अब तपाईँहरूले आफ्नै हिसाबले हेर्नुहोस्, हामी चाहिँ आफ्नो हिसाबले हेर्छु भने। यो दुई दुई दिन हुन लागिसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। यत्रो प्रहरी प्रशासन छ, स्कुलको त केही उनी मैले देखिएन केही, को हो कता हो, आउँछ सट्ट जान्छ, केही मतलबै छैन। एउटा बच्चा हराएको उनीहरूलाई केही उ छैन के। सबभन्दा त यो गाडाहरूको अब गाड भनौँ कि अब उनीहरूले ल गाडाहरूलाई राम्ररी यहाँ केयर गर्नु बच्चाहरूलाई भन्नुपर्छ। त्यस्तो लापरवाही त हो नि त, लापरवाही भएर बच्चा हरायो, अहिलेसम्म अत्तो पत्तो छैन।
यत्तिकैमा विशालकी हजुरआमा फेकनी कुमाल पनि आफ्नो नाबालक नातिको थाहा पत्तो नलागेपछि निकै भावुक हुँदै रुँदै थिइन्। आफ्नो नातिको सरासर अपहरण भएको बताउँदै उनले कसैमाथि शङ्का रहेको बताइन्।
हाम्रो एउटा स्टाफ छ काम गर्ने, त्यो स्टाफ चाहिँ हामी त्यो बच्चा हराएको दिन, त्यो हिजो हराएको बच्चा, त्यो काम गर्ने मान्छे 12 बजे जान्छ खाना खान, हिजो चाहिँ 2 बजे गएको खाना। त्यसपछि चाहिँ हाम्रो बच्चा हराएको बेलामा हामी फोन गऱ्यो, हाम्रो छोरा फोन गर्यो, तिमी कहाँ छौ? अनि थानकोट भन्छ। फेरि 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 सोध्यो एकछिनमा, अनि म त्यहाँ छु, पाटनमा छु भन्छ। त्यसपछि त्यो पाटनबाट तुरुन्तै यहाँ आइसकेछ। कसरी आयो होला त्यो त 5 मिनटमा पनि, 5 मिनटभन्दा अझै चाहिँ छिटो पुग्यो।
5 मिनटमै आइपुग्यो, पानीदेखि आउनु पर्ने त्यसले लिन आउँछ क्या त्यो बच्चालाई, त्यो
के छ तपाईँहरूको
त्यो लिन आउँछ, त्यो
बच्चालाई।
काम?
बच्चालाई त्यो लिन आउँछ। त्यो बच्चा धेरै गोलमेल गर्छ, जहिले पनि उसले छोरा कहिले पनि कहिले कहिले छोड्न पनि आउँछ, कहिले कहिले लिन पनि आउँछ।
अहिलेसम्म यो घटनाका एकजना शङ्कास्पद व्यक्ति राजु राणा मगरलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो, तर उनलाई प्रहरीले सामान्य सोधपुछपछि छाडिसकेको छ। राजु राणा मगर विशालकै बुबा विजयको असन स्थित फलाम पसलमा काम गर्थे। आफ्नै बाबुको पसलमा काम गर्ने भएकाले राणासँग बालक विशाल निकै घुलमिल थिए। विशालले राणालाई अङ्कल भनेर बोलाउँथे र राणाले पनि निकै माया गर्थे। तर पछिल्लो समय विजयले राणालाई तलब नदिएको र कामबाट पनि नराख्ने कुरा गरिरहेका थिए। त्यसैलाई आधार बनाएर राणाले विशालको अपहरण गरेको हुन सक्ने पीडित परिवारले आशंका गरेका छन्। राणालाई बिहिबार नै प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। सामान्य सोधपुछपछि उनलाई छाडिएको सोह्रखुट्टे प्रहरी वृत्त प्रमुख सोमेन्द्र सिंह राठौरले अनौपचारिक रूपले बताए। बुटवल घर भई हाल असनमा बस्दै आएका विजयका परिवार आफ्नो नाबालक सन्तान अपहरणमा परेको खबरले होसमा छैनन् र यसबारे सरस्वती उच्च माविका प्रधानाध्यापक सुमन मल्ल भन्छन्।
विद्यालयको सेक्युरिटी कमजोर भन्दा पनि तपाईँहरूले देखिरहनु नै भएको छ, तपाईँहरू आफै पनि आइरहनु भएको छ, सेक्युरिटी के कस्तो छ भन्ने विषयमा पनि तपाईँहरू आफै अहिले नै हिजोदेखि आउँदाखेरि आवत जावत गर्दाखेरि तपाईँहरूलाई आफैलाई पनि थाहा भइसकेको होला। र के देखिएको छ भने विद्यालय जुन यो सीसीटिभीको फुटेजबाट हामीले पनि हेरिरहेछौँ र प्रहरी प्रशासनले पनि हेरिरहेछ। त्यो हेर्दाखेरि जुन बच्चा जुन हिँडेर गएको छ नि, बच्चा जुन गेटबाट निक्लिएको छ, जुन त्यसको हिँडाइको ऊ चाहिँ एपिरियन्स हेर्दाखेरि बच्चा अपरिचित मान्छेसँग चाहिँ गएको चाहिँ देखिँदैन। कुनै परिचित मान्छेलाई नै उसले चिनेर नै बाहिर निस्किएको जस्तो देखिन्छ र त्यसमा हेर्दाखेरि पनि त्यस्तो किसिमको देखिने र प्यारेन्ट्सको भनाइ र क्लास टिचरको भनाइअनुसार प्यारेन्ट्सहरू लेट हुँदाखेरि र उसलाई नचिनेको, जस्तै एकजना उसको घरमा काम गर्ने, उसको पसलमा काम गर्ने मान्छे आमा बुवा बाहेक अरूसँग बच्चा नजाने र ती मान्छे बाहेक अरूसँग बच्चा नजाने नेचर पनि देखिने भएको र हिजोको त्यो सिसिटिभीको फुटेज हेर्दाखेरिको जुन बच्चाको हिँडाइको स्टाइल हेर्दाखेरि बच्चा अपरिचित मान्छेसँग गएको जस्तो चाहिँ मलाई लाग्दैन है। अन्य कुराहरू त के कस्तो त्यो प्रहरी प्रशासनले त्यो हेरिरहनु भएको छ, त्यो उहाँले नै पछि निकाल्नुहुन्छ होला। अहिले यति नै भनौँ।
शुक्रबार असन आसपासका सर्वसाधारण सहित पीडित परिवार बालकको सकुशल रिहाई र सुरक्षाको माग गर्दै सोह्रखुट्टे प्रहरी वृत्त पुगेका थिए। प्रहरीले आफ्नो तवरले अनुसन्धान गरिरहेको बताए पनि उनीहरू त्यसैमा ढुक्क हुने अवस्थामा छैनन्। उनीहरू आफ्नो सन्तानको चाँडो भन्दा चाँडो सकुशल रिहाईको पर्खाइमा छन्।
न त स्कुलले यसबारे चित्त बुझ्दो जवाफ दिन सकिरहेको छ, न त प्रहरीको अनुसन्धानबाट नै यसको चित्त बुझ्दो जवाफ निस्किरहेको छ। यस विषयमा अझै पनि परिवार पनि अन्यलमा छ भने प्रहरी प्रशासनले पनि चित्त बुझ्दो रूपले अनुसन्धान गर्न नसकेको परिवारको आरोप छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी काठमाडौँको सरस्वती उच्च माविबाट हराइरहेका 5 वर्षीय बालक विशाल चौधरीको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर उनको अवस्था किन पत्ता लाग्न सकिरहेको छैन। अब त्यही सन्दर्भ।
विशाल चौधरीलाई बिहिबार बिहान 10 बजे अभिभावकले विद्यालय पुर्याएका थिए। सधैँ जसो बिहान पुर्याउने र दिउँसो 3:30 बजे लिन जाने अभिभावकको रुटिन नै थियो। त्यही अनुसार बिहिबार पनि विशालका बुवा विजय छोरा लिन स्कुल पुगे। छोरो लिन स्कुल पुगेका विजयलाई स्कुलका शिक्षकले भर्खर विशाललाई घर पठाएको भन्ने जवाफ दिए। उनी एकछिन त अक्क न बक्क परे। सधैँ आफै लिन आउने र लैजाने गरेका उनलाई कसले लग्यो भन्ने खुल्दुली लाग्नु स्वाभाविक थियो। उनले परिवारका सदस्यलाई सोधखोज गरे, तर कसैले पनि आफूले लगेको भनेनन्। त्यसपछि हल्ला खल्ला मचियो। स्कुल वरिपरि सबै खोजीमा लागे, कसैले भेट्टाएनन्। उनीहरूले तत्कालै नजिकै रहेको प्रहरी वृत्त सरखुट्टेलाई खबर गरे। परिवार र प्रहरी समेतको सहयोगमा राति 12 बजेसम्म खोज तलास गर्दा पनि बालक विशाल भेटिएन। भोलिपल्ट विद्यालयमा रहेको सीसीटीभीमा रेकर्ड हुन सक्ने आधारमा फुटेज हेर्दा उनलाई चिनजानकै व्यक्तिले अपहरण गरेको हुन सक्ने स्कुल प्रशासन र परिवारले समेत आशंका गरेका छन्। विद्यालयको चरम लापरवाही। दिन दहाडै राजधानीकै स्कुलबाट बालक बेपत्ता भएको घटनाले विद्यालयको चरम लापरवाहीलाई प्रस्ट्याउँदछ। राजधानी जस्तो ठाउँमा आफ्नो अभिभावक बिना नै युकेजीमा पढ्ने 5 वर्षीय बालकलाई स्कुल प्रशासनले यत्तिकै छाडिदिनु कतिको जायज होला भन्ने प्रश्न पछिल्लो समय जोरदार रूपमा प्रस्तुत भएको छ। यस्तै लापरवाहीले पछिल्लो समय विद्यालय पनि बालबालिकाका लागि सुरक्षित नभएको महसुस गर्न थालेका छन्।
म त आएर गाली गरेको, तपाईँहरू त्यो गार्ड बसेर किन यहाँ बसिराखेको, गु खानालाई बसिरह हो। मैले गाली गरेँ। तर यिनीहरूले के भन्छ, म एकजना भनेछ दाइ, एकजना त्यो गार्डले भनेछ म छैन अर्को दाइ छ। अनि दुवैजना त्यहाँ खडा भएको बेलामा मैले सोधेँ, फेरि म सोधेँ तिमीहरू के गरिरहेको थियो? अनि त्यो ढोका ढङ्गा खोल्यो, बच्चा चाहिँ हुरुरुरु भाग्यो भन्यो। अनि त्यसपछि गाडी नै आइसक्यो, त्यो बेलामा हामी हेर्न सकेनौँ।
अनि मैले भने सिसी यस्तो स्कुलमा सिसी क्यामेरा अलि राम्रो राख्नुपर्छ भनेको। सिसी क्यामेरा तपाईँ हेर्नुहोस्, मान्छे चिन्न सक्दैन को हो, कहिलेको दसौँ वर्ष पुरानो सिसी क्यामेरा जस्तो छ। के गर्ने, यत्रो ठुलो स्कुल छ, एउटा भनौँ न मान्छे लाएर यसो टाइम टाइममा हेर्नुपर्छ। यो सिसी क्यामेरा राम्रो देखिएन होइन, यस्तो सबै लाउनुपर्छ नि, चेक गर्नुपर्छ। पैसा मात्र कमाएर त हुँदैन, त्यो त बिजनेस उनी भइसक्यो।
चाँडै सकुशल रिहाईको माग। बिहिबारदेखि हराएका बालक विशाल अहिलेसम्म पनि सम्पर्कविहीन छन् भने न त अपहरणकारीको नै पत्ता लागेको छ। पीडित परिवार आफ्नो सन्तानको आशमा भौतारिरहेका छन्। 2 दिनसम्म पनि नभेटिएका बालकको अन्तिम आशा र विकल्प भनेको प्रहरी नै हो। यसबारे सोह्रखुट्टे प्रहरी वृत्तका प्रहरी नायब उपरीक्षक सोमेन्द्र सिंह राठौरले अनुसन्धान भइरहेकाले केही भन्न नसक्ने बताए। उनले अपहरण भन्दा पनि बालक हराएको भन्दै खोज तलास भइरहेको बताए। यसबारे प्रहरी प्रशासनले निकै सक्षमताका साथ चाँडोभन्दा चाँडो अनुसन्धान गर्नु जरुरी छ।
किनकि यदि अपहरणकै मामिला रहेछ भने बालकको सकुशल रिहाई प्रहरीका लागि थप चुनौती बन्न सक्छ। राजधानीकै चर्चित व्यस्त ठाउँबाट बालक हराएको यत्रो समयसम्म पनि प्रहरीले सुइको समेत नपाउनु र अहिलेसम्म केही पत्ता नलाग्नुले प्रहरी प्रशासनको कमजोरीलाई औँलाएको छ र प्रहरी प्रशासन कतिको जिम्मेवार छ भन्ने कुरालाई पनि देखाएको छ।
विशाल चौधरी बेपत्ता भएको 24 घण्टा नागिसकेको छ, तर प्रहरी अनुसन्धान निकै सुस्त देखिएको छ। स्कुल प्रशासन समेत शङ्काको घेरामा तानिएको छ। त्यसैले तत्काल विशाल चौधरीको अपहरणको विषयमा प्रहरीले तदारुकताका साथ अनुसन्धान थालेर विशाललाई परिवार समक्ष ल्याओस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।